हेपेको मलाई मन पर्दैन भन्छ, कति धेरै मान्छेहरू भन्छ, मैले हेपेको छु भन त।
हेपेको चाहिँ छैन नै, धेरै नै माया गर्नुहुन्छ।
ल साथीहरू, यो हो नि त खुवाइ, भातसँग करेन्ट ओभर मिठो हुन्छ। होइन, उसले आफै भनेकै एकचोटि।
अब
अरे यो सबै आफ्नो।
خطير ودماغي بتعمل شايف عصافير.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ साथीहरू। अनि चाहिँ साथीहरू, आज चाहिँ हामी यति धेरै खानेकुराहरू ल्याएर चाहिँ हामी बसिसकेको छौँ साथीहरू। यहाँनिर छ भात, अनि यहाँनिर छ डगको मासु।
डगको मासु।
डग मतलब साथीहरू त फेरि कुकुर होइन नि फेरि, यसलाई हाँसको मासु हो साथीहरू। हाँस त पौडी खेल्छ, कुकु कुकु गर्छ नि। अनि साथीहरू, ऊ चाहिँ को हो भन्ने कुरा अहिले एकछिनमा तपाईँहरूले चिनिहाल्नुहुन्छ। ऊ चाहिँ अब मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि, म यो एकजनालाई चाहिँ म बिचमा राखेर खाना खान्छु भनेर भनेको थिएँ। आजको दिनमा फाइनली पुरा भएको छ। ममता, तिमी के भन्न चाहन्छौ?
म के पनि भन्नु
र साथीहरू, अब
चिसो भयो।
चाहिँ हामीले खानुपर्ने हुन्छ साथीहरू, यो डगको मासु छ भात। हाँसको। ल साथीहरू, अब स्टार्टिङ गर्नुपर्ने हुन्छ। ल ममता, ल स्टार्टिङ है सबैजनाले है त। मलाई चाहिँ फेरि
मेरो त चम्ची नै रहेन रहेछ।
अब यसलाई चाहिँ मैले यतातिर झुन्डाउनु पर्ने हुन्छ कि एक हातले हो साथीहरू, किनकि यता पनि सुनाइदिनु पर्यो नि त।
अब कतातिर
ममता यसो सुनाइदिएन त। म त त्यो सुनाइदिने भनेको नि, सुनाइदिने क्या। आम्मा। को एकचोटि थम्बनेलको लागि हो, यता हेर न।
एकछिनै म हाल्न त दिनु कमसेकम।
त पनि हेर्न यता। खानैलाई मात्रै लु हेर्न। ल स्टार्ट गरौँ है त। ल।
डगको मासु। ए माइक साइक।
सुनिँदैन हौ।
ए हो, अघि भात खाएको सरम सरम सुन।
हँ? ममता हेर भात खाएको आमा। खाऊ न हौ तिमी चाहिँ।
खाँदैछु त हौ। ए तरिका हुन्छ नि त।
साथीहरू, अनि हामीले चाहिँ आज करेन्टहरू पनि राखेको छौँ कि। अँ होइन?
अँ, करेन्टहरू पनि राखेको छौँ, कोक राखेको छौँ, यता काँक्रा छ, यता हाँसको मासु छ, दाल छ, भात छ, डगको मासु।
धेरै यस्तो यस्तो गरेस् भने नि त आवाज धेरै ग्याजाङमा नै सुनिन्छ क्या ममता।
कस्तो हुन्छ?
यसलाई यस्तोमा झुन्ड्यान नभए यसरी यसरी। फेरि अनिसाले सुन्दिनँ होला नि त फेरि।
कसो गर्नु भएको? सुनिन्छ होला।
अनि तपाईँहरूलाई चाहिँ आज म के भन्न चाहन्छु भने साथीहरू, यो ममताले हेर्नु न, उसको भात जति सबै मलाई हालिदिइरहेको छ कि। ममता एक नम्बर कि फटाइ भइसकेकी छ हो अनिसा, यसलाई सम्झाउ त ममतालाई।
मैले हो।
हो? होइन, एउटा कुरा साथीहरू, तपाईँहरू कति धेरै मान्छेहरू भन्नुहुन्छ तैँले बुढीलाई किन हेपेको यताउति, तेरो त बुढीले गर्दाखेरि त बुढीलाई हेपेको मलाई मन पर्दैन भन्छ, कति धेरै मान्छेहरू भन्छ, मैले हेपेको छु भन त।
हेपेको चाहिँ छैन नै, धेरै नै माया गर्नुहुन्छ। हेपेको चाहिँ होइन।
अनि फेरि कति मान्छेहरूले सोच्नुहुन्छ होला त्यो बोल्ने केटी चाहिँ को हो, त्यसको चाहिँ म मुखमा हान्न मन लाग्यो भन्छ, तर फेरि गएर सुती हो यो त। साथीहरू, फर्स्ट टाइम हो कि आज ऊ फर्स्ट टाइम हाम्रो भ्लगमा आउँदैछ, तर ऊ आएर चाहिँ एकदम धेरै लजाउँछ क्या।
म लजाएको होइन कि हाँसु। फर्स्ट टाइम भातसँग कोक खाँदैछु यहाँ। यस्तो नि त मेरो हँसाइ रावणको जस्तो छ, त्यही भएर। लजाएको होइन कि, हँसाइ रावणको जस्तो छ, अनि भरे कुन चाहिँ राजा नि बिचमा बसेर हा हा गर्दै रावण जस्तो हाँस्ने, रावणकै बुढी हो कि क्या हो भन्नु।
मासु पनि खानु ममता, देखाइ देखाइ हड्डी होइन।
कति वर्षमा खाँदैछु मैले के को मासु है, डगको मासु है। हाँसको मासु।
यस्तो गर्ने साथीहरू, यस्तो गर्ने, यस्तो मिठो हुन्छ।
हाँस त उड्छ पनि नि।
ओइ, म त तिम्रो मासु खाइदिइरहेको रहेछ।
ए, मासु।
ए होइन, होइन, मलाई तिम्रो भातको मासु चाहिँ मैले खाँदै रहेछु भन्न खोजेको क्या।
ए अनि म मेरो मासु सर्छ नि त। अघि त कस्तो मजा आएको थियो नि, तर त्यो
ल ममताले यो एक पिस खान्छ ल, खान। ल साथीहरू, आमा यो हो नि त खुवाइ। तिमीलाई पनि खुवाइदिनु पर्ने हो।
होइन, पर्दैन। हड्डी खुवाइदिएर कहाँबाट आउँछ?
त्यसको हड्डी लास्टै डह्रो हुन्छ नि थाहा।
यो चाहिँ नछुने हो, सजाउनु राखेको जस्तो भयो त।
हड्डी।
भातसँग खानु मजा लाग्छ हौ।
हो र?
त्यो हालिदिँदा एक चम्चा।
मलाई पनि सेम हो क्या।
उल्टो हात गर न।
के हुँदैन, आफ्नै हात हो।
सेलाएको।
त्यसो भएन।
हुन्छ।
तपाईँलाई पनि
कहाँ खाने यसलाई यहाँ आएर यस्तो गर्ने, यहाँ आएर यसरी अन्त नि खान नि, यसरी खानु सबैजनाले।
मजा लाग्छ मलाई त।
लु त उठाएर प्लेटबाट यसरी भातसँग करेन्ट ओभर मिठो हुन्छ। कस्तो स्पाइसी है। जस मनिषाले खाना चाहिँ बबाल बनाउने हो क्या तिमीले। मैले अस्ति यो झन् ठ्याक्क दुईपल्ट भयो, तर मैले भ्लगमा चाहिँ उसलाई उतारेको थिइनँ। खाना चाहिँ हिजो झन् खसीको मासु कस्तो मिठो थियो है ममता। ममता त दुई थाल भात खायो हो। म त अरू बेला त ममताले बनाउँछ होइन, तर हिजो ममताले बनाइदिनु तिमीले बनाएर देऊ नि त।
बनाएर खुवाउनु मन लाग्यो नि त।
अनि साथीहरू तपाईँहरू कति धेरै मान्छेले उता हेर्नु ममता। अनि साथीहरू तपाईँहरू कति धेरै मान्छेहरूले सोच्नुहुन्छ होला ऊ चाहिँ को हो त, ऊ को हो त भन्दा सबै मान्छेले यही सोच मतलब सम्झिरह होला होइन। ऊ चाहिँ कोही होइन, ममताको साथी हो। अनि मेरो चाहिँ तिमी को हो?
अब साथी भनेपछि साली,
साथी नै हो। साली?
साथी भनेपछि साली।
साली, ऊ चाहिँ मेरो साली हो। अनि उसले आफै भनेकै एकचोटि
अब दिदी बहिनी जस्तो हुन्छ नि त।
लास्टमा साली त्यस्तो साली भन्नु छैन भन्नु त तपाईँले उसलाई तिमी भन्नुहुन्छ, तपाईँले मलाई भाउजू भन्नुहुन्छ।
यता त हाम्रो साइडको घरि म के भन्छ भेना पनि भन्छु, दाइ पनि भन्छु होइन, यता भाउजू पनि भन्छु, दिदी पनि भन्छु, त्यस्तो हो क्या।
के के थाहा नै छैन।
गोलीको टुङ्गो छैन,
अब कसरी चिनाउनु होइन?
गोलीको टुङ्गो छैन साथीहरू, के भन्नु मैले अब।
चोर बेचेको साइनो भन्छ नि मान्छे।
त्यही हो।
तर यो एउटा कुरा कि ममताले हेर न भात खाएको त्यहाँ अलिक धेरै खुवाउने टिरिक सिकाइदेऊ त।
त्यो त मलाई पनि थाहा छैन, त्यो त मलाई पनि थाहा छैन हो।
तिरिक केही पनि होइन, तिरिक भनेको बोसो लाग्ने तिरिक मात्रै हो।
साथीहरू हामीले चाहिँ आज भर्खर हस्पिटलबाट आएको कि हामी चाहिँ यस्तो गलेको छौँ, हामी यस्तो गलेको छौँ होइन। तपाईँहरूलाई म अब भनिदिइहालेँ र एउटा सिरियस पोइन्ट छ। हामी चाहिँ अघि विराटनगरको हस्पिटलमा गएको थियौँ। अनि एउटा भाइले क्या होइन,
एउटा सानो भाइ जो भनौँ न 5-6 वर्षको छ, उसको लागि चाहिँ हामीले यसो हजुरहरू माझमा भिडियो राखेर डोनेसन उठाउन भनेर गएको। हजुरहरू सबैले चाहिँ होइन त्यो भिडियो हेरेर सक्दो सानो सानो भए पनि सहयोग गरेर चाहिँ त्यो सानो नानीको चाहिँ नयाँ जीवन चाहिँ होइन हजुरहरूले सहयोग गरेर चाहिँ मलाई भन्ने
यस्तो साथीहरू हामी चाहिँ एउटा हस्पिटलमा गएको थियौँ अहिले भर्खरै। अनि त्यो हस्पिटलमा जाँदा चाहिँ अनि उनीहरूकै रिलेटिभ्स भन्दा नि यहाँ तिम्रो छिमेकी नै होइन इन्डियाबाट आउँदै हुनुहुन्छ अरे। अनि इन्डियाबाट आउँदाखेरि चाहिँ टिप्परले ड्याम्मै अटोमा आउँदाखेरि सिटीमा अटोमा जेसुमा आए पनि टिप्पर लु भन।
सिटीमा आउँदाखेरि चाहिँ उताबाट टिफरले हानेर होइन उहाँहरूको चाहिँ एक्सिडेन्ट भएछ। अनि एक्सिडेन्ट हुँदा चाहिँ त्यो के भन्छ दिदी चाहिँ त्यही खस्नु भएछ। अनि उसको दुइटा नानीको चाहिँ टाउकोमा चोट लागेछ, एउटा नानीको गिद्दी निस्केछ, अर्को नानीको चाहिँ टाउको अपरेसन गरेर हस्पिटलमा राखेको छ होइन। उहाँहरूको चाहिँ चिया खाने धरी ए चिया खाना के खाने पनि पैसा रहेन रहेछ कि त्यो नानीलाई। एक त त्यो टाउको अपरेसनहरू गरेको कति लाख लाग्छ भनेको
14 लाख जति भन्नुभयो।
14 लाख जति त्यहाँनिर बुझाउनु पर्ने अरे। त्यो नबुझाइसम्म चाहिँ अलिकति मजाले भनौँ न औषधिहरू पनि चलिरहेको छैन उसको, सबै पैसाले नै गर्दो रहेछ, जे गर्दो रहेछ पैसै हो भन्ने रहेछ है।
अनि हामीले त्यही भाइको लागि भन्दा त्यो सानो अब कति वर्षको बच्चा अरे,
5-6 वर्ष
5-6 वर्षको।
5-6 वर्षको बच्चाको लागि चाहिँ हामीले केही भिडियोहरू हालिदिएको पनि थियौँ फेसबुकमा, सायद कतिले हेर्नुभयो होला कतिले हेर्नु भएन होला होइन। तर अब तपाईँहरूले, म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जति सकेको सहयोग चाहिँ त्यो भिडियोमा तपाईँहरूले आएर गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले जति 10 रुपियाँ, 10 र 5 रुपियाँ चाहिँ हुँदैन होइन।
10, 20,
ई सेवामा धेरै भनेको 20 रुपियाँ छ, 21 रुपियाँसम्म छ होला होइन। त्यति गर्न सक्नुहुन्छ तपाईँहरूले। के यार होइन, त्यो 10 रुपियाँ।
सबैले सानो सानो सहयोग गर्नुभयो भने होइन, त्यो सानो नानीले नयाँ जीवन पाउनेछ नि त।
अनि तपाईँहरूले 10-20 रुपियाँ अब जस्तै होइन 10-20 रुपियाँ
पैसा मधु खाने पैसाले
मधु खाने पैसा जस्तै हामीले
एक दिन खाजा खर्च त्यो नानीलाई तपाईँहरूले दिँदैमा तपाईँहरूको केही जाँदैन होइन।
खाजा खर्च पनि होइन हौ, 10 रुपियाँले के खाजा भन्नु होइन। तपाईँहरूले सानो धेरै पनि 10 रुपियाँ सबै मान्छेले गरिदिनु भयो भने पनि जस्तो बाबुको चाहिँ अब उपचार हुन्थ्यो भन्ने कुरा हो होइन, त्यही हो। अनि आशा छ जस गरेको पनि हुनुहुन्छ, मैले हेरिसकेँ।
आशा छ हजुरहरूले सहयोग गरिदिनुहुन्छ।
अहिलेसम्म चाहिँ 5000 कति डोनेसन भइसकेको छ होइन। अहिले कति बज्यो?
है 7, 8, 9 बज्यो होला हौ।
टाइम नै
9 होइन 11 बज्न आँट्यो, 11 बज्न आँट्यो साथीहरू। अब अहिलेसम्म चाहिँ 4-5 हजार त्यस्तै कति भएको छ होला।
अघि नै 10।
अनि हेर्छौँ हामी एक दुई दिन हेर्छौँ के कस्तो हुन्छ। अनि फेरि गएर त्यही बाबुसँग गएर हामी भिडियो पनि बनाउँछौँ। एकदम नराम्रो लाग्यो बिचरा त्यो आन्टी कस्तो रुनु भयो क्या, मलाई त आँखाबाट टपक्क आँसु झऱ्यो क्या होइन।
अनि ती बच्चाको फेरि आमा पनि त्यहीँ खस्नुभयो, उसको भाइ पनि केही भएको छैन।
अहिलेसम्म काज क्रिया भन्ने केही पनि थाहा छैन।
अनि फेरि त्यो बच्चाको आमाको होइन डेट भएको नि त, आमाको डेट भएको। अनि डेट भइसके पछाडि चाहिँ कस्तो क्या अब त्यो टिफरले पार्दै गरे क्या टाउको, सम्झिँदा पनि याद। अब होइन यस्तो कुरा नगरौँ मैले खाना खाएको बेलामा होइन, तर पनि तपाईँहरू माझमा हामीले सेयर गरेको कुरा हो यो चाहिँ, त्यही हो। अब यति भने है मैले चाहिँ।
त्यो हड्डी नै हड्डी
डर
हाँसको मासु त खानै नसकिने रहेछ हौ।
डगको मासु
तर टेस्ट चाहिँ दामी होइन।
यसको
कति प्रायःले भन्नुहुन्छ नि हाँसको मासु त हिलो हिलो गनाउँछ भनेर, तर त्यस्तो चाहिँ होइन, टेस्ट चाहिँ अरू मासुभन्दा पनि दामी हुन्छ।
त्यस्तो छैन कि, तर हड्डी चाहिँ लास्टै डह्रो हो नि ममता फेरि यसको, तँलाई थाहा छ?
जति खायो त्यति स्वाद आइरहेको छ।
हड्डी खानुभयो भने तपाईँको हड्डी पनि डह्रो हुन्छ होला त्यसो भए।
ओए हड्डीले मेरो गिजा नै घोचिदिएको छ।
गिजा त
हाँसको मासु एकचोटि मैले खाएको थिएँ कि पहिला एकचोटि, त्यो खाँदाखेरि त साथीहरू अब के भन्नु मैले, उयो हाँसको मासु खान्छ नि त,
यो चाहिँ फेरि नर्मली लोकल हाँस होइन नि,
के उडुवा हाँस कि अरे हुन्छ। त्यसो मुखमा मुख त्यो हाँसको मुख रातो रातो हुन्छ नि चुच्चो।
चिनी हाँस, चिनी हाँस हो, चिनी हाँस।
हाँसको मासु खानुहुन्छ पाप लाग्दैन?
किन चिनी
कस्तो पाप लाग्छ हौ नि।
सरस्वती भगवान्को मान हो भन्छ नि त।
चिनी हाँस किन भनेको? चिनीबाट उत्पन्न भएको हो नि।
त्यसो भए त नि खसी कुखुराहरू चाहिँ किन खानु त नि हौ अनि?
खै मलाई त कस्तो डर डर लागिरहेको छ अरे क्या।
हाम्रो घरमा त के भन्छ भने पशु पो भन्छ त, माछा मासुलाई पशु पशु खान्छ तिमीहरू छि भन्छ।
कसले?
म चाहिँ यस्तो भन्छ है, यसको मासु खाँदा पाप लाग्छ, उसको मासु खाँदा पाप लाग्छ भने त्यो खाना चाहिँ कसले सिकायो त होइन? त्यो नेपालबाट खारेज गरिदिनु पऱ्यो।
त्यस्तै हो नि त, त्यस्तै हो नि त। अनि त खसी काटेर एकदम भोग लाउँछन् होइन, अनि त
मन्दिर मन्दिरमा लगेर चढाउँछन्, बलि दिन्छन्, उनीहरूलाई चाहिँ पाप लाग्दैन नि, हामीले खाँदा चाहिँ पाप लाग्छ
अनि काँचै खुर्सानी खान्छन्, थाहा छ काँचै खाएको देखेको?
होइन हौ, मैले भनिदिएको मात्रै नि। छेत्री बाहुनहरूले खान्छन् त।
खान्छन्।
साथीहरू ऊ चाहिँ फेरि चौधरी हो, यस्तो मिठो खानेकुरा बनाउँछ तर कुरै नगर्नु होइन। चौधरीहरूको त हातै मिठो हुन्छ अरे भन्ने सुनेको थिएँ हो।
म अब हात काटेर दिन्छु।
हो म त
खोइ होला, त्यस्तो पनि होइन, सबैको हात मिठो हुन्छ भन्ने नि हुँदैन, पकाउने तरिका हो नि त।
चौधरी राजवंशी।
तरिका त सबैको एउटै हुन्छ, तर मरमसला कसैले धेरै हाल्छ, कसैले थोरै हाल्छ, कसैले मिठो हाल्छ, अनि पो त्यस्तो हुन्छ टेस्ट बेग्लै हुन्छ।
तर यस्तो हो क्या ममता,
कसैले माछा मासु पकाउँदाखेरि लसुन हाल्दैन, अदुवा हाल्दैन।
कसैको चाहिँ फेरि हात यति उयो हुन्छ होइन, उनीहरूले केही नहाले पनि त्यो मिठो हुने कि।
चाउचाउ चाहिँ देखाउँदै राखेको जस्तो भयो होइन।
आलु चाउचाउ पनि खानुपर्ने हुन्छ ल अब हामीले।
मैले अब त्यही नै खान्छु, अब मैले भात सकिसकेँ।
त्यो चाहिँ
तिमीलाई लसुन मन पर्दैन? लसुन हौ मासुमा कस्तो दामी लाग्छ कि, हो कि होइन भन्नु त?
ल म चाहिँ
मासुमा लसुन।
ममता नि खानु, हामीलाई मात्रै भन्छ के।
खानु नखानु, मैले छेकेको छुइनँ त।
त्यो कस्तो हड्डी रहेछ हौ, मासु निकाल्नु भन्नु।
यो ममताको काम हो।
निकाल्नु
मैले
होइन, यस्तो सबैलाई बराबर हालेको, मैले मात्रै थोरै हालेको, तपाईँहरू दुईजनालाई बराबर हालेको, मैले हालेको पनि त हुन त।
तर यो त नि हेर्दा त नि
खोसेर खान सक्ने मान्छेले यति खान सक्दैन।
ल अलिक स्पाइसी तरिकाले खाऊ न, अब क्यामेरामा हेर्दै।
चिसो भयो नि त, चिसो भयो नि त यो।
ममताले पनि खान्छ है अब।
तर यो चाहिँ भन्दा पनि हो,
कस्तो पेट भन्छ होला।
एक ग्रास भात खाएर अनि यो यस्तो
कस्तो पिरो छ यार, अति नि। ममता नि खान,
म खाएको अझ एकचोटि त।
म यो ममतालाई के भन्न सक्दिनँ।
सानो सानो हड्डी नि, बाटोमा खाँदा पनि हड्डीले घोच्ने क्या, दाँतभित्र कस्तो कस्तो छ हौ। फेरि एकतिरको दाँतै छैन, किराले खाएर सबै झरेको छ क्या एकतिरको दाँत। फेरि चबाउनुतिरै क्या, चबाउनुतिरै झरेपछि त नि त
चाहिँ सल्ट गर्नु जस्तो छ हौ।
हालिदिनु।
ममता खान नि त पिरो चाउचाउ।
ला।
ममताले पिरो चाउचाउहरू केही खान सक्दिनँ।
मर्मा।
ममताको हेर त्यहाँ त माइक झर्न आँटिसक्यो ममता, माइक चाहिँ हेर।
झर्दैन हौ, के कस्तो हौ तपाईँले हेपेको, ए झर्न पो आँटेको।
म के भएको, कोक खाने बित्तिकै ढ्याउ लाग्छ क्या।
घिन लाग्छ हौ मलाई।
फेरि भात खानु त्यस्तो गर्यो भने चाहिँ पेटको धक्का हान्नु मन पर्छ।
नाक बन्द गर्नु, सास बन्द गर्नु, आउँदैन साँच्चै भनेको। यहाँ हाल्नु।
ओए मेरो भ्लग हेरेको छैनौ तिमीले?
हेरिरहेको छु जहिले।
पानीपुरी चटपटे खाएको भिडियो हेरेको छैनौ?
हेर्छु हौ।
तँलाई थाहा छ कि छैन?
मेरो माइक छ किन?
ए ममता त कस्तो बुझ्दिनँ क्या आफ्नो बुढालाई।
ए अँ है,
मलाई अब मैले अब अर्को बिहे गर्नु पर्ला जस्तो लागिरहेछ हौ, के गरौँ म?
अर्को बिहे चाहिँ होइन।
डगको हड्डीले घोचिदिन्छु।
भन न, म अर्को बिहे गर्न आँटेको कि के गर्नु?
त्यस्तो गर्नु हुँदैन। आफ्नो श्रीमती हुँदा हुँदा अरू केटा ताक्नेलाई चाहिँ नि,
केटा होइन केटी ताक्न आँटेको।
केटी ताक्नेलाई चाहिँ फेरि
बिचमा
बिचमा को छ
के छ होला?
साथीहरू? ममताले भन्न खोजेको कि के हो, बिचमा को छ?
होइन, मैले त्यस्तो भन्न खोजेको।
बिचमा मलाई कसैले केही पनि गर्न सक्दैन साथीहरू, मैले मेरो मन हो। म यता हेर न,
म भनेर हुँदैन नि त।
सुन न, मैले अर्को बिहे गर्नु पनि सक्छु नि त फेरि, तिमीलाई थाहा छ नि मेरो हेबिट कस्तो छ।
फेरि केस गर्न चलाउनु फेरि।
केस गर्नु, केस गर्न आउनु
ओए चुप लाग, तिम्रो कहाँ पर्सनल डिटेल्स सबै।
सरी
साथीहरू ऊ को हो भनेर तपाईँलाई सेकेन्ड टाइम चिनाउँछु कि। हाल चाहिँ मैले अब
होला, अहिले यो कुरा गोप्य नै राख्नु।
अहिले चाहिँ
अहिले यो कुरा गोप्य राखौँ साथीभाइहरू। अब चिन्नेले उसलाई चिनिसक्नु भयो होला, तर नचिन्ने मान्छेहरूको लागि मैले यस्तो भनेको होइन, चिन्ने होइन
हो, चिन्ने मान्छेहरूले चाहिँ गर्नुहुन्छ होला, प्लिज नगरिदिनु होला होइन। म को हो
त्यस्तो नेगेटिभ पनि फेरि नसोच्नु होला है तपाईँहरू।
भन्दैछु, म को हो भनेर है। अहिले चाहिँ चिन्ने मान्छेहरूले पनि प्लिज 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 कसैले नभनिदिनु होला मेरो।
कोही डगको मासु सेलाइसक्यो, खाउ न, कति बोलेको।
ओ सरी, डग होइन,
साथीहरू डिओसीके डग हो क्या, डिओसी डग होइन क्या।
किन भनेको होला नि, चिनी किन भनेको,
हो कि, तर
चिनी हाँस भने चिनी धेरै खान्थ्यो होला नि त त्यो हाँसले।
होइन कि यो जस्तो भनौँ न लोकल हाँस भन्दा पनि ठुलो हुन्छ नि त, त्यही भएर।
चिनेको होला नि, त्यही भएर चिनेको।
साथीहरू
थाहा चाहिँ छैन है, म पनि यो के हो के हो भनेर मैले
यो चाहिँ बुढा पाकालाई पनि सोध्नुपर्छ।
सोध्नुपर्ने हुन्छ।
अब एउटा कुरा मैले काटिहालेँ ल।
ममतालाई मोटाउने दबाई खुवाइदिँदैछौँ अब हामीले। मैले अघि सायद मिलाएर पनि खुवाइदिइसकेको छु साथीहरू यो दालमा। अब ममताले यस्तो भात खान्छ साथीहरू, अब नेक्स्ट टाइमको मुकबाङमा हेर्नु तपाईँहरू। हामीले खुवाइदिएको है दालमा भएर, दाल त खाइन्न।
यसरी यो चाउचाउ भात कोक खायो भने चाहिँ तपाईँहरूको जिउ चाहिँ यत्रो यत्रो फक।
झन् त कस्तो हुन्छ भन्ने कुरा त नि त्यो थाहा हुन्छ कि बिस्तारै ममता।
मैले न चाउचाउ खाएको छु हेर्नु है।
अब कतिजना चिन्नेले भन्छन् होला यो पनि त कस्तो लुती न लुती थियो, अहिले यत्रो मोटो देखेँ भनेर। म चाहिँ यस्तै खाएर मोटाएको है।
तिमी त नि एउटा कुरा कि टिकटकमा कति राम्री देखेँ मैले, रियलमा चाहिँ कति नराम्री हौ।
हो।
हो,
टिकटकमा त त्यो टिकटकमा यस्तो होला क्या त, तिमीले धेरै क्रिम पाउडर लगाएर अनि त्यो फिल्टर धेरै लगाएर त आमा म त नचिनेको यार तिमीलाई सुरुमा देख्दा त, ओइ ओइ त यो केटी हो।
पनि राम्रो देख्छ ल। हाम्रो मान्छेहरूको होइन, हाम्रो मेकअप आर्टिस्टहरूको चाहिँ त्यही हो नि त, हेबिट त्यही हो नि त, मेकअप नगरी क्यामेरा अगाडि आउँदैनौँ नि त।
तर ओइ तिमी आर्टिस्टै हो त?
सिक्न चाहिँ सिकेको छुइनँ, तर यस्तो बब्बाल मेकअप हानिदिन्छु।
आर्टिस्ट त होइन नि त।
आर्टिस्ट त होइन, आफूले आफ्नो मेकअप आफै गर्ने होइन, त्यो कसैलाई पनि आउँदैन होला जस्तो लाग्छ त्यतिको।
ल साथीहरू अब त्यही नै हो, यो ममता भन्ने जन्तुले चाहिँ यो खाँदिनँ। अब यो चाहिँ अब हामीले अब उरामा भएर राति भएर खानुपर्ने हुन्छ।
राति 1 बजी उठेर
राति 12 बजी उठ्ने हामी अनि खाने, बुझेको? कोकसँग भोक लाग्छ नि त त्यति बेला। मैले पनि अब धेरै खान सकिनँ साथीहरू, भात खाइयो अनि डगको मासु खाइयो होइन।
भात एक ग्लास खाएको होला हौ। मैले चाहिँ भर्खरै खाइसकेँ आफ्नो जिउमै।
अब त्यही हो साथीहरू। अनि तपाईँहरूलाई नेक्स्ट भिडियोको लागि चाहिँ अब त्यही हो, नेक्स्ट भिडियो बनाउँछु म फेरि हामी उसँग, त्यतिखेर उसलाई म राम्रोसँग चिनाउँछु तपाईँहरूलाई चाहिँ। अनि त्यही हो साथीहरू। ल ममता अब त्यही हो, ल ल है
हजुर।
म चाहिँ लास्ट रिक्वेस्ट गर्दैछु होइन, मलाई चिन्ने जतिले चाहिँ म को हो के गर्छु भनेर चाहिँ कसैले नभनिदिनु होला, पछि म आफै भन्नेछु।
ल साथीहरू अब त्यही नै हो। हस् त धन्यवाद, बाई बाई साथीहरू। हामीले त टक्क मासु खायौँ, अब तपाईँहरू पनि खानु है, खान मन लाग्यो भने एकदम मिठो हुँदो रहेछ। तर हड्डी त साह्रै उयो हुँदो रहेछ। ल यार, ल राखेँ ल मैले, ल बाई बाई साथीहरू। तपाईँहरूले चाहिँ मेरो भिडियोमा चाहिँ साउन्ड थर्केको सुन्नुभयो होला, त्यसको लागि म एकदमै धेरै क्षमा माग्न चाहन्छु साथीहरू। साथीभाइ, दिदी बहिनी, दाजुभाइ सबैजनालाई म क्षमा माग्न चाहन्छु, किनकि मैले चाहिँ त्यो माइकमा चाहिँ सानो गडबड गर्दैछु क्या, एउटा बटन थिच्दैछु, बेस खालको, धेरै बेस खालको थिच्दैछु, त्यसले गर्दा चाहिँ हल्का साउन्डमा प्रब्लम आयो। I hope तपाईँहरूले भिडियोलाई बुझ्नुभयो होला होइन। अब त्यही हो, नेक्स्ट भिडियो बनाउँछु, एकदम राम्रो बनाउँछु म चाहिँ। अनि अहिले चाहिँ 12 बजिसकेको छ साथीभाइ दिदी बहिनीहरू। अनि हेर्न सक्नुहुन्छ भाँडा मस्काइ हुँदैछ यहाँनिर, ममता यतातिर अनि हाम्रो
राति यसरी म भाँडा मस्काउँछु। मेरो मम्मी
मम्मी यता। त्यही हो साथीहरू, ल भाँडा बस्काउन ममता सघाइदिए होइन।
पर्दैन।
अनि त्यही हो, साउन्ड चाहिँ ओभर बिल्ला आएको छ, तपाईँहरूले हेरेको हुन्छ अनि तपाईँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो साथीहरू, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस् त धन्यवाद।